जसरी त्यो जेनजी विद्रोह भयो त्योभन्दा भयानक विद्रोहमा जानुपर्छ। त्यसका लागि दुर्गा प्रसाईले त्यो काम गर्न सक्छन्। त्यसो भए हुनाले दुर्गा प्रसाईले जो हल्ला गरेका छन् त्यो देश दुनियाँ बचाउनका निमित्त हल्ला गरेका हो, विदेशीको दलाल बन्नलाई होइन। दुर्गाले आराम गर्ने वातावरण बनाउनका निमित्त त्यो राज्यले काम गर्नु पर्थ्यो नि सुशीला कार्कीको सरकारले। दुर्गाले त यो राष्ट्रको रक्षाको कुरा गरिराख्या, नेपाली जातिको जीवन रक्षाको कुरा गरिराख्या। यिनीहरूलाई नाङ्गेझार बनाउने काममा दुर्गाको महत्त्वपूर्ण भूमिका छ। सुशीला कार्कीको सरकारले जेनजी आन्दोलनमा भएको जो त्यो बच्चाहरू बलिदान छ, जो रगतको पोखरीमाथि उभिएर सुशीला कार्कीले जो बेइमानी गर्नुभयो, शाहवंशको जो निरन्तरता थियो त्यो शाहवंश हटाउन पनि सजिलो भयो, तर यी दलका नेताहरूलाई हटाउन गाह्रो भयो नि। दलका नेताहरूलाई हटाउनु भनेको विदेशीलाई हटाउनु हो। यो 30-35 वर्षमा जसलाई प्रयोग गरेका थिए विदेशीहरूले, उनीहरूको मानमर्दन जसरी भयो, गराइयो है, तिनीहरूको ठाउँमा अरू कोही पात्र खडा गर्ने तयारी हो यो।
दर्शकवृन्द, लेखक तथा विश्लेषक अनिल योगीजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हस्, नमस्कार।
अहिले यो जेनजी आन्दोलन पश्चात जुन सरकार गठन भएको छ, यो सरकार त चुनावतर्फ अगाडि बढेको छ। चुनाव जसरी नै फागुन 21 गते गर्ने भनेर त्यो अनुसारको प्रचार प्रसार, निर्वाचन आयोगको तयारी, राजनीतिक दलहरू समेत यसमा चाहिँ सहमत भइसकेको अवस्थामा चाहिँ एकाथरी आन्दोलन गर्ने भनिरहेका छन्। अझ विशेष गरी चाहिँ दुर्गा प्रसाई आन्दोलन आन्दोलन भनेर मङ्सिर 7 गतेलाई उनले आन्दोलन घोषणै गरिसके, राजसंस्था पुनर्स्थापना पनि गर्ने भन्छन् र भारतको एउटा समर्थन रहेको भनेर उनले पटक पटक एक किसिमले सङ्केत गरिरहँदाखेरि भारतले यति बेला दुर्गा प्रसाईसँग जुन किसिमको डिस्टेन्स मेन्टेन गरेको जनाएको छ नि, यसले चाहिँ साँच्चीकै भारत दुर्गा प्रसाईको समर्थनमा होइन भनेर भारतीय अधिकारीहरूले नै बोल्नुपर्ने आवश्यकता कसरी भयो र जुन किसिमले चाहिँ दुर्गा प्रसाई यति बेला भारतमै पनि म व्यक्तिगत कामका लागि गएँ भने पनि भारतबाटै फेरि निर्णायक आन्दोलन हुन्छ, वारपार हुन्छ मङ्सिर 7 गते भनिरहेका छन्। के छ सर, अब यो देश चुनावतर्फ अगाडि बढ्यो अथवा चाहिँ बिचमा दुर्गा प्रसाईले भने जस्तै आन्दोलन हुन्छ अथवा थप अरू केही हुँदैछ, कसरी हेरिरहनु भएको छ यहाँले?
प्रश्नका लागि तपाईँलाई धन्यवाद। तपाईँले दुई तिनवटा प्रश्न एकैचोटि गर्नुभयो। म यी सबै तपाईँका जिज्ञासाको उत्तर पुग्ने गरिकन म तपाईँलाई के अनुरोध गर्छु भने, दुर्गा प्रसाईले नेपालमा ठुलो जनजागरण ल्याएको छ, ल्याएको हो। अब उनी चाहिँ कुनै तपाईँ हामी जस्तो आम नागरिक मात्रै होइनन्, उनी यो देशको प्रधानमन्त्री भइसकेका दुईजना बलिया पात्रहरू, नामै लिने हो भने पुष्पकमल दाहाल र केपी ओलीसँग नजिक रहेर काम गरेका मान्छे। अब उनले उनीहरूका बारेमा अहिले पछिल्लो समय गरेका ती कमेन्टहरूलाई पनि हामीले हेऱ्यौँ भने उनको हैसियत के हो भन्ने प्रश्न छ। उनले जे कुरा भनिराखेका छन् त्यसमा हामीले शङ्का गर्नुपर्ने कुनै ठाउँ छैन। र अब भारतको साथ र सहयोगमा दुर्गाले आन्दोलन गर्ने अथवा गर्ने कि नगर्ने होइन, अब त्यो कुरा फेरि अर्कै कुरा हो। नेपालमा कहिले त्यस्तो आन्दोलन भयो भारत बिना अथवा भारतको सहयोग बिना कसले नेपालमा के गर्यो भन्नुहोस् त? काङ्ग्रेस पार्टी भारतमा खोलेको, यो कम्युनिस्ट पार्टी भारतमै स्थापना गरेको। पछिल्लो समय यो माओवादी भन्ने प्राणीहरू है, त्यो नेतृत्वमा रहेका प्राणीहरू भन्छु म, त्यो आम माओवादीमा लागेका नेपाली दाजुभाइहरूलाई म कुनै कटाक्ष गर्दिनँ। उनीहरूको परिवर्तनप्रतिको चाहनालाई, त्यो अपेक्षालाई, त्यो देशप्रेमलाई, त्यो देशभक्तिलाई म नजरअन्दाज पनि गर्दिनँ, म उहाँहरूप्रति नतमस्तक छु। तर जसले त्यो माओवादी आन्दोलनको नेतृत्व गरेको थियो त्यो वर्ग त भारतमै बस्यो त। यो राज्यका विरुद्ध, यो देशको चाहिँ विधि व्यवस्थाका विरुद्ध लड्ने शक्ति त त्यहीँ भारतमै बसेको थियो त। त्यसो भए उनीहरूले दुर्गा प्रसाईले भारतको साथ र सपोर्ट के अरे सहयोग खोज्नु भनेको त्यो म कुनै अनौठो मान्दिनँ।
हाम्रो सहयोग छैन भनिदिन्छ फेरि भारतले बोल्नुपर्ने अवस्था आयो।
त्यो कसले भन्यो?
त्यहाँका अधिकारीहरूले भनेको भनाइ उद्धृत गर्दै सञ्चार माध्यममा खबर आयो।
त्यस्ता भारतमा जस्ता अधिकारी छन् नि त्यस्ता अधिकारी यहाँ पनि छन् होइन। यो विधि र व्यवस्थाले धेरैलाई अधिकारी बनाएको हुन्छ।
त्यसो भएर त्यहाँ एउटा एनडिटिभी भन्ने उसमा एकजनाले बोलेको कुरा हो त्यो है। त्यो भारतको सरकारको दृष्टिकोण होइन, त्यो
भारतीय सरकारको मोदीको अझ भनौँ दुर्गा प्रसाईको हुने भनेको मङ्सिर 7 को आन्दोलनमा समर्थन रह्यो
होइन, त्यो सहयोगको कुरै भएन भने त्यो भारतीय प्रधानमन्त्रीले, भारतको सरकारले अथवा भारतका कुनै पनि चाहिँ शक्तिहरूले दुर्गा प्रसाईले हाम्रो सहयोग छ भनेर कहाँ भन्छन् त उनीहरूले? त्यो त त्यो कूटनैतिक हिसाबले पनि भन्न मिल्दैन, राजनीतिक हिसाबले पनि भन्न मिल्दैन होइन। त्यसो हुनाले दुर्गा भनेको अहिले नेपालको राजनीतिमा एक प्रकारले एउटा आइकन बनिसक्यो है। उसले हिजो जसरी यो सत्ताच्युत भएका पार्टी र नेताहरू र तिनीहरूका गतिविधिमाथि जसरी निर्मम ढङ्गले प्रश्न उठाएको थियो र त्यसका लागि उनले जो आन्दोलन गरे, जेल पनि भोगे उनले, उनको परिवारले ठुलो कष्ट उठाउनु परेको थियो। त त्यसका बावजुद पनि उनले अहिले पछिल्लो समय यो सुशीला कार्कीको जो सरकार बनाएको छ यसमाथि पनि गम्भीर प्रश्न उठाएका छन् नि। यो कहाँबाट बन्यो, यसका पछाडि को छ, यी को हुन् भन्ने कुरा त त्यो दुर्गा प्रसाईले बाहेक त्यो प्रचण्डले भने सुनिँदैन। त्यो सत्ताच्युत भएको पूर्व प्रधानमन्त्री केपी ओलीजीले भने पनि सुनिँदैन होइन। शत्रुता यदि यो थियो भने यो सत्ता निर्माण गर्नका निमित्त जो जसले बल गर्यो, देशी विदेशी अथवा जसले गरे पनि, त यो के हो, कसरी आयो, के भयो भन्ने कुरा त त्यो त ओलीले भन्नुपर्ने, देउवाले भन्नुपर्ने, उनीहरूले भनिरहेको छैनन् नि, दुर्गाले भनिरहेका छन्। यिनीहरूलाई नाङ्गेझार बनाउने काममा दुर्गाको महत्त्वपूर्ण भूमिका छ। यिनीहरूको गतिविधि पनि त्यही देखियो। तपाईँले अघि एउटा जेनजीको प्रश्न उठाउनु भएको थियो। जेनजीको आन्दोलनमा जो बलिदान भयो, जो राज्यद्वारा निर्मम जङ्गली एउटा विवेक राखेर राज्यले जसरी चाहिँ ती बालबच्चाहरूलाई मारिदियो होइन, जुन खालको एउटा स्थिति निर्माण भयो, प्रधानमन्त्रीलाई रेस्क्यु गर्नुपर्ने भयो बालुवाटारबाट सेनाको हेलिकप्टरमा, राष्ट्रपति भइबसेकोलाई रेस्क्यु गर्नुपर्ने भयो सेनाको हेलिकप्टरमा। त त्यो स्थिति आइसकेपछि त्यहाँ अलि मुलुकलाई अरू थप सङ्कटको वातावरणतर्फ अथवा त्यो दुर्घटनातर्फ जान नदिनका निमित्त राज्यले गर्नुपर्ने पहल कदमी किन गरेन, त्यो बारेमा फेरि समीक्षा गरौँला हामी। त त्यो स्थिति निर्माण भइसकेपछि बनेको सरकार हो नि सुशीला कार्कीको। जेनजीले बनाएको, जेनजीको प्रस्तावमा बनाएको भनिएको थियो नि। अब यथार्थ त त्यो होइन रहेछ। पुष्पकमल दाहालले भनेअनुसार केपी ओलीकै समर्थनमा, केपी ओलीकै प्रस्तावमा होइन, त्यही राष्ट्रपति तिनै शेरबहादुर देउवाको चाहिँ समन्वयात्मक भूमिकामा बनेको सरकार रहेछ। त्यो काम पनि त्यसले यिनीहरूले जे भनिरहेछ त्यही गरिरहेछ। जेनजी युवाहरूको विद्रोहले र त्यो बलिदानले यी पात्रहरूसँग, यी पार्टीहरूसँग, यी नेताहरूसँग वार्ता गर्ने, छलफल गर्ने, यो संविधान पनि बचाउने अनि यही थिति र विधि र व्यवस्था लिएर अगाडि जाने भनेर आन्दोलन भएको थियो र जेनजीको आन्दोलन त्यो थियो, जेनजीको बलिदान त्यो थियो, त्यो थिएन नि। त्यसो भए यो चाहिँ जो सुशीला कार्कीको सरकारले जेनजी आन्दोलनमा भएको जो त्यो बच्चाहरू बलिदान छ, जो रगतको पोखरीमाथि उभिएर सुशीला कार्कीले जो बेइमानी गर्नुभयो, जो उहाँ हिजो सत्ताभन्दा बाहिर हुँदा त्यो प्रधान न्यायाधीशबाट बाहिर आइसकेपछि उहाँका जो क्रान्तिकारी जो भाषणहरू थिए, उहाँका जो तर्क वितर्कहरू थिए, त्यसमा पनि अडिनु भएन नि उहाँ। त्यस्तो बेइमान मान्छे हिजो प्रधान सेनापति के अरे प्रधान न्यायाधीश भएको रहेछ, अब अहिले प्रधानमन्त्री हुनुभयो उहाँ। त्यसो भए यो बेइमानहरूको यो चाहिँ सत्तामा आउने जाने क्रम चलिरहन्छ, किनकि हामी स्वाधीन छैनौँ। यो देश अहिले सम्पूर्ण रूपमा विदेशीहरूले पर्दा पछाडिबाट चलाइरहेको छ, नेपालीहरूको बुद्धिले चलाएको विधि र व्यवस्था होइन। यो संविधान पनि विदेशीले बनाएको हो, यो विधि व्यवस्था पनि विदेशीले बनाएको हो। हाम्रा न्यायिक निकायहरू, हाम्रा सुरक्षा अङ्गहरू सम्पूर्ण रूपमा विदेशीको कठपुतलीको रूपमा उनीहरू काम गर्न विवश छन्। सार्वभौम सत्ता, हाम्रो विवेकको स्वाधीनता सम्पूर्ण रूपमा चाहिँ समाप्त भएको स्थिति हो। अहिले हामीले हारेको, राज्य हारेको अथवा राज्य व्यवस्था एक प्रकारले सञ्चालन गर्ने जो हाम्रो राइट हो, अधिकार हो, जो हाम्रो एउटा राष्ट्रको नागरिक हुनुको नाताले एउटा स्वतन्त्र राष्ट्र जो एउटा विश्व मानचित्रमा जो देखिन्छ नेपाल भनेर छ भनेर, त शासकले चाहिँ त्यसलाई मारिसकेको छ, त्यसलाई समाप्त पारिसकेको छ। हामीले यो देशलाई अहिले हाम्रा बुद्धिले केही गर्न चाह्यौँ भने सक्दैनौँ हामी। सेनाले चाहेर पनि सक्दैन, राजाले चाहेर पनि त्यो नसक्ने स्थिति भयो, उनी बाहिर आए, बाहिर परे। तर विदेशीका दलालहरू चाहिँ सजिलै सत्तामा आउँछन्। तपाईँलाई इतिहास हेर्नुहोस्, 104 वर्षको राणा शासन हटायो, हटाउन सजिलो भयो, भाग्यो, राणा शासन गयो। 250 वर्षभन्दा लामो इतिहास छ नेपालको राज संस्थाले यो मुलुकलाई एउटा बृहत नेपाल निर्माण गर्नका निमित्त पृथ्वीनारायण शाहले नेतृत्वदायी भूमिका निर्वाह गरेका थिए। हाम्रा पुर्खाहरूले बलिदान गरे हो, त्यो पृथ्वीनारायण शाहले एक्लै गरे होइन। र त्यो शाहवंशको जो निरन्तरता थियो त्यो शाहवंश हटाउन पनि सजिलो भयो, तर यी दलका नेताहरूलाई हटाउन गाह्रो भयो नि। दलका नेताहरूलाई हटाउनु भनेको विदेशीलाई हटाउनु हो, त्यो सम्भव छैन। लोकतन्त्र र प्रजातन्त्रको आवरणमा मानव अधिकार के के प्रेस स्वतन्त्रता भनेर यो दलालहरूले जे जे बकवास गरे नि, त त्यसको परिणाम हो। कुनै पनि हालतमा हामीले यिनीहरूलाई हटाउन सक्दैनौँ। जेनजी युवाहरूको विद्रोह
चुनाव हुने हो, जेनजी शक्ति अथवा नयाँ शक्तिहरू एक ठाउँमा आउने हो भने पनि पुराना शक्तिहरूलाई पलायन गर्न सक्ने अवस्था छैन,
सम्भवै छैन। तपाईँ नयाँ नयाँ भन्नु, त्यो नयाँ पनि विदेशीले निर्माण गर्ने हो,
अब जस्तो अहिले रविको चर्चा छ, बालेन शाह, कुलमान घिसिङले पार्टी खोल्ने चर्चा छ, सुदन गुरुङ आइरहेका छन् होइन,
त्यो पनि विदेशीहरूको डिजाइन अनुसार काम गर्ने हो तिनीहरूले पनि।
कसको डिजाइन अनुसार काम गरिरहेका छन् नयाँ शक्तिहरूले?
यहाँ अहिले जसलाई यो 30-35 वर्षमा जसलाई प्रयोग गरेका थिए विदेशीहरूले, उनीहरूको मानमर्दन जसरी भयो गराइयो है, तिनीहरूको ठाउँमा अरू कोही पात्र खडा गर्ने तयारी हो यो। त्यही भएर जेलमा बसेको मान्छेले निकालेर चाहिँ देश चलाउनुपर्छ भन्छन् नि, कसले बाबुराम भट्टराई जस्तो विद्वानले भने। कस्तो रहेछ त्यो दिमाग।
त्यो त बाबुराम भट्टराई त रासोपासँग मिल्न गए, यता प्रचण्ड र माधवको एकता हुँदैछ।
यो लाटा सोझा हाम्रा पुर्खाहरूले बनाएको देश, यो तथाकथित विद्वान पढे लेखेका मूर्खहरूले खरानी बनाए। अब यिनीहरूलाई समाप्त पार्नका निमित्त नेपालीहरू जसरी त्यो जेनजी विद्रोह भयो त्योभन्दा भयानक विद्रोहमा जानुपर्छ। त्यसका लागि दुर्गा प्रसाईले त्यो काम गर्न सक्छन्। दुर्गा प्रसाईलाई म व्यक्तिगत रूपमा अहिले पछिल्लो समय कि उसले यी काङ्ग्रेस एमाले माओवादी जस्तो भारतको दलाल, प्रचण्ड जस्तो बाबुराम जस्तो दलाल बन्नका निमित्त उसले यत्रो हल्ला गर्नु पर्दैन थियो क्या। यिनीहरूले हल्ला गरेर दलाल भएको होइन नि, हल्लै नगरी दलाल भएको। कुनै पनि विदेशीको दलाल बन्नलाई हल्ला गर्न पर्दैन। त्यसो भए हुनाले दुर्गा प्रसाईले जो हल्ला गरेका छन् त्यो देश दुनियाँ बचाउनका निमित्त हल्ला गरेका हो, विदेशीको दलाल बन्नलाई होइन। त्यसो भएको हुनाले यो जो नयाँ भन्दै हुनुहुन्छ तपाईँले, यी नयाँ विरुद्ध बोलिराखेका छन्। कसैले आफ्नो जातिको उत्थानको कुरा गर्दै गर्दा अर्को जातिमाथि चाहिँ असर पर्ने गरिकन बोल्न पाइन्छ, कुरा गर्न पाइन्छ? कस्तो व्यवस्था यो? त यो व्यवस्था बचाइराख्नका निमित्त पनि यी पुराना पार्टीहरूलाई विस्थापित जो गर्यो नेपालीहरूको विद्रोहले, त्यहाँ कोही अरू नयाँ पात्रहरू खडा गर्नु पर्यो। त्यहाँ चाहिँ कुलमानको कुरा आउला, त्यहाँ बालेनको कुरा आउला, त्यहाँ रविको कुरा आउला, कोही कविको कुरा आउला, अब त्यो लफङ्गाहरू तयार गर्छ विदेशीले।
भनेपछि मङ्सिर 7 गते दुर्गा प्रसाईले गर्ने भनेको आन्दोलन साँच्चीकै 23 र 24 गते जत्तिकै नेपालीहरूको साथ रहेको आन्दोलन हुन्छ,
त्योभन्दा भयानक हुनसक्छ।
त्योभन्दा अझै भयानक।
किनकि यो सुशीला कार्कीको सरकारले ढाँट्यो नि, यसले बेइमानी गर्यो नि, यसले जेनजी आन्दोलनमा मुखरित भएका मुद्दाहरू जे थिए अथवा त्यो 23 गतेको जो जनताको का छोराछोरीहरूको हत्या गर्यो केपी ओलीको सरकारले, त त्यसपछि जो परिस्थिति निर्माण भयो, 24 गते र राष्ट्र खरानी भयो, त त्यो कसै न कसैका कारणले त भयो नि त। आफ्नै देशमा आगो लगाउन जनता किन आयो सडकमा? कारण छ नि त। त ती तत्त्वहरूलाई समातेर खोरमा हालेर अगाडि गएको भए त अरू आन्दोलनै हुँदैन थियो, दुर्गा बसिहाल्थ्यो नि आनन्दसँग। दुर्गाले आराम गर्ने वातावरण बनाउनका निमित्त त्यो राज्यले काम गर्नु पर्थ्यो नि सुशीला कार्कीको सरकारले।
ओली रमेश लेखकलाई पक्राउको माग हो त दुर्गा प्रसाईको आन्दोलनको?
दुर्गा प्रसाईको कुनै व्यक्ति विशेष यो अपराधमा संलग्नहरू, नालायक शासक प्रशासकहरूको पक्राउको लागि उनीहरूमाथि कारवाही होस् भनेर दुर्गाको आन्दोलन होइन।
दुर्गाले त्यति सङ्कुचित आन्दोलनको कुरा गरिराखेका होइन। दुर्गाले त यो राष्ट्रको रक्षाको कुरा गरिराखेका, नेपाली जातिको जीवन रक्षाको कुरा गरिराखेका है। राज्यको शोषणबाट, पार्टीका चाहिँ बेइमानहरूबाट जसरी चाहिँ जनताको शोषण भएको छ, चाहे त्यो वित्तीय संस्थाबाट, चाहे त्यो लघुवित्तबाट, चाहे त्यो ब्याङ्कबाट, जसरी चाहिँ नेपाली जनताको शोषण भइराखेको छ, जसरी नेपाली जनताले आत्महत्या गर्नुपर्ने स्थिति जो निर्माण भइराखेको छ, जनतालाई यही देशभित्र बस्न र बाँच्न सक्ने परिस्थिति बनाउनुपर्छ भन्ने सवालमा दुर्गाको आन्दोलन केन्द्रित छ। त्यस कारणले हामीले समर्थन गरेको।
होइन, सुरक्षा निकायहरूको निगरानीमा छन् नि दुर्गा प्रसाई। उनले अराजकता निम्त्याउन सक्छन्, चैत 15 को जस्तै, मङ्सिर 7 को जस्तै उनले चाहिँ एक किसिमले चाहिँ अभिव्यक्तिहरू पछिल्लो दिएको अभिव्यक्ति किन नहोस् कार्यक्रमलाई चाहिँ हिंसात्मक रूप दिन सक्छन् भनेर सुरक्षा निकायको निगरानीमा पनि छन्। र अहिलेको सरकारको कुरा गर्दा सुशीला कार्की नेतृत्वको यो सरकारलाई बालेन शाह जो काठमाडौँ महानगरपालिकाका मेयर हुनुहुन्छ र उहाँले निरन्तर दबाब दिँदै आएको, शर्तै राखेको कि दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्छ भनेर, पक्राउ पर्न सक्छन् नि उनी, होइन?
त्यो यिनीहरूले चाहिँ आफ्ना विरुद्धमा कोही आयो भने शासकले, जुनसुकै शासकले पनि आफ्ना विरुद्ध, आफ्नो सत्ताका विरुद्ध है, आफ्नो आफ्नो जो सान मान र खाइपाई आएको जे विधि र व्यवस्था हो त्यो कसैले छिन्न खोज्यो भने त्यसका विरुद्ध यिनीहरूले जे पनि गर्छन्। त्यो त चरित्र नै हो शासकको। म त्यसमा कुनै अनौठो कुरा यिनीहरूले गर्नेवाला छन् म भन्दिनँ। तपाईँले जे कुरा सुरक्षा निकायहरूले निगरानी गर्दैछन् भन्नुभयो नि, त्यो हिजो यिनीहरूले 23 र 24मा किन निगरानी नगरेको? सुरक्षाकर्मी, म सुरक्षाकर्मीहरूलाई कमजोर बनाउन चाहन्न, कमजोर भएको देख्न चाहन्न। साना साना बलियो बन्नुपर्छ। ती राज्यका चाहिँ स्थायी जो सुरक्षा अङ्गहरू छन्, यो स्थायी सरकारको प्रतिनिधित्व गर्छन्, राज्यको आन्तरिक शान्ति सुव्यवस्था कायम राख्ने जो काम गर्छन्, उनीहरूले त्यो चौकी छोडेर, हतियार छोडेर भाग्नुपर्ने राजधानीमै त्यो स्थिति किन आयो? त्यो कुराको निगरानी किन गरेनन् उनीहरूले हिजो? फेरि निगरानी गरून्, मलाई त्यो निगरानी नगरून् भनेर म भन्दिनँ। राज्यको आफ्नो दायित्व हुन्छ, त्यो गरून् उनीहरूले। तर दुर्गाको आन्दोलन के कारणले हुँदैछ भन्ने कुरा त समीक्षा गर्नु पर्यो नि त उनीहरूले पनि है। दुर्गालाई किन बोलाएको त त्यहाँ सैनिक हेडक्वार्टरमा सेनापतिले के गर्नु बोलाएको
एउटा स्टेक होल्डरकै रूपमा मानेको थियो नि 23-24 गतेपछि।
त? त्यसो भए दुर्गा केही पनि होइन, दुर्गा व्यक्ति हो। दुर्गाले उठाएका मुद्दा जनताका हुन्, यो राष्ट्रका मुद्दा हुन्। राष्ट्रको पक्षमा लाग्ने हो भने दुर्गाले उठाएका मुद्दालाई जायज भन्नु पर्यो। दुर्गासँग राज्यका सुरक्षा अङ्गहरूले, सेनादेखि लिएर अरू अन्य सुरक्षा अङ्गहरूले समन्वय गर्नु पर्यो। प्रजातान्त्रिक राजनीतिक व्यवस्थाको पक्षधरता उहाँहरूको पनि हो भने राज्यका सुरक्षा अङ्गहरू खालि फुइँ लगाएर बन्दुक देखाएर लाठा हानेर केही पनि हुँदैन भन्ने कुरा त देखियो नि। त उहाँहरूले दुर्गाको आन्दोलनमा समन्वयात्मक भूमिका खेल्नु पर्यो। शान्तिपूर्ण हुन्छ कि हुँदैन तपाईँको आन्दोलन भनेर सोध्नु पर्यो। दुर्गा प्रसाईलाई सोध्नु पर्यो, प्रहरीको आइजिपीले सोध्नु पर्यो, सेनापतिले सोध्नु पर्यो बोलाएर फेरि पनि तपाईँको आन्दोलन शान्तिपूर्ण हुन्छ कि हुँदैन, तपाईँका माग चाहिँ सम्बोधन हुने परिस्थिति निर्माण गर्नका निमित्त तपाईँले यो विधि र व्यवस्था अनुसारको अधिकार प्रयोग गर्दै हुनुहुन्छ। कुनै पनि प्रकारको तपाईँबाट हिंसा भयो भने चाहिँ हामी छोड्दैनौँ। राज्यले आफ्नो चाहिँ कर्तव्य पुरा गर्छ, त्यो सहँदैन, हिंसा सहँदैन। अहिंसात्मक ढङ्गले तपाईँले काम कुराहरू गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ भने हामी सहयोग गर्न तयार छौँ भनेर त्यो आन्दोलनलाई व्यवस्थापन गरिदिने, सहयोग गर्ने भूमिका खेल्नु पर्यो राज्यले।
अनि गृह मन्त्रालयले त भनिसक्यो नि गोलीगट्ठा हतियारहरू लुटिएका छन्, सबै फिर्ता आइसकेको अवस्था छैन। कसैले पनि दुर्गा प्रसाई होस् चाहे जोसुकै होस् आन्दोलन गर्ने हो भने चाहिँ त्यहाँ घुसपेट भएर थप अराजकता निम्तिन सक्छ भनेर त भनिसकेको अवस्था छ।
त्यो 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 चाहिँ नक्कली अर्काको रगतमाथि, त्यो जेनजी युवाहरूको रगतमाथि होली खेल्न आएकाहरूको तर्क हो त्यो, त्यसमा कुनै दम छैन।